आज म तपाईहरुलाई हाम्रो घरको छतमा के लगाउने र त्यो लगाएका चिजहरूको गुणस्तर, ड्युराबिलिटी र त्यसको मूल्य कस्तो पर्न जान्छ भनेर चाहिँ आज म तपाईहरुलाई भन्न गइरहेको छु। तपाईले आफ्नो छतमा टाइल्स पनि लगाउन सक्नुहुन्छ, त्यसैगरी तपाईहरुले आफ्नो छतमा मार्बल पनि लगाउन सक्नुहुन्छ या तपाईले आफ्नो घरमा चाहिँ पियु कोटिंग पनि गर्न सक्नुहुन्छ। आउनुहोस् जानौँ आज यी तीनवटा चिजको गुणस्तर, यसलाई लगाउनको लागि आवश्यक पर्ने खर्च र यस्तै यस्तै चिजहरूको बारेमा चाहिँ छलफल गरौँ। सुरुमा कुरा गरौँ टाइल्सको। अब टाइल्स भन्ने बित्तिकै तपाईको एकदमै टिकाउ हुन्छ र लगाउनलाई एकदमै सजिलो पनि हुन्छ। त्यसैगरी यो टाइल्स लगाइसकेपछि तपाईहरुको मेन्टेनेन्स त्यति धेरै गर्नु पर्दैन। यदि तपाईहरुले आफ्नो घरमा टाइल्स लगाउँदाखेरि सुरुमै विविध खाले चाहिँ तपाईले सेफ्टी फ्याक्टर्सहरूलाई चाहिँ मेन्टेन गर्नुभएको छ, राम्रो तरिकाले लगाउनु भएको छ भने यसमा त्यति धेरै मेन्टेनेन्सको चाहिँ झन्झट चाहिँ आउँदैन। अब त्यसै गरी टाइल्सको मटेरियल चाहिँ सेरामिक हुने हुनाले चाहिँ यसको चाहिँ एकदमै लो हिट इन्सुलेसन हुन्छ, जसले गर्दाखेरि तपाईको घामले गर्दाखेरि छत तातिएर तलको तल्लाहरूमा पनि गर्मी हुने समस्याहरू चाहिँ हुँदैन। अब त्यसै गरी कुरा गरौँ मार्बल। मार्बल पनि तपाईको टाइल्स जस्तै एकदमै बढी टिकाउ हुन्छ, तर यसलाई चाहिँ टाइल्स भन्दा लगाउन चाहिँ एकदमै झन्झटिलो हुन्छ, किनभने यसलाई काट्नुपर्ने समस्या हुन्छ र काट्दै गर्दाखेरि चाहिँ यो अनावश्यक रूपमा टुक्रिने, हामीलाई चाहिएको भन्दा फरक साइजहरूमा चाहिँ टुटफुट हुने समस्याहरू चाहिँ देखिन जान्छ। तर पनि यसमा चाहिँ पानीको असर भने हुँदैन, यसबाट पानी छिर्ने, रसाउने यस्ता समस्याहरू हुँदैन। र यसमा यदि तपाईले मार्बल लगाउँदै गर्दाखेरि राम्रोसँग चाहिँ त्यसलाई चाहिँ ग्राउटिङ गर्नुभएको छ भने त्यसबाट पानी छिर्ने, रसाउने त समस्या आउने नै भएन पछि पनि। त्यसै गरी अब यसमा त्यति धेरै मेन्टेनेन्सहरू पनि चाहिँदैन, टाइल्सको जति पनि मेन्टेनेन्स चाहिँ यसमा चाहिँ आउँदैन। त्यसै गरी यो बन्ने मटेरियल भनेको त अब तपाईँको मार्बल भनेको एक प्रकारको ढुङ्गा नै हो, त्यसले गर्दाखेरि तपाईँको यो पनि टाइल्स जस्तै माथिबाट घामले चाहिँ तातिने, तलको कोठाहरूमा गर्मी हुने, तातो हिट चाहिँ इन्सुलेट हुने यस्ता समस्याहरू चाहिँ देखिन जाँदैन। अब त्यसै गरी अन्तिममा कुरा गरौँ पियु कोटिङको बारेमा। अब यो पियु कोटिङ पनि टिकाउ हुन्छ, टाइल्स र मार्बल लगाउन भन्दा पनि यो चाहिँ लगाउनलाई एकदमै सजिलो हुन्छ। यदि चाहिँ यो काम गरिरहेका चाहिँ कामदारहरू अथवा चाहिँ एक्सपर्टिजहरू भेटिन्छन् भने यो लगाउनलाई त्यति साह्रै झन्झटिलो विषय पनि होइन। अब त्यसै गरी यो चाहिँ वाटरप्रुफ पनि हुन्छ। मान्छेले चाहिँ विशेष गरेर चाहिँ छतबाट पानी छिर्छ, रसाउँछ भन्ने समस्याहरू देखिएको ठाउँमा चाहिँ मान्छेहरूले प्रायःजसो पियु कोटिङ लगाएको हामीले चाहिँ देख्न सकिन्छ। अब त्यसै गरी यसको पनि मेन्टेनेन्स खर्च चाहिँ त्यति धेरै छैन। अब त्यसै गरी यसको चाहिँ अब एकदमै धेरै कलरहरू चाहिँ मार्केटमा अभाइलेबल छ, जसले गर्दा तपाईहरुले आफूलाई आवश्यकता, आफूलाई मन परेको र आफ्नो आवश्यकता अनुसारको कलर भेरिएन्टहरू चाहिँ तपाईहरुले छान्न सक्नुहुन्छ। अरू मटेरियलहरू जस्तै यो पनि एकदमै लो हिट कन्जप्सन गर्ने अनि त्यसपछि इन्सुलेसन पनि कम गर्ने हुन्छ, जसले गर्दाखेरि तपाईको छत तातिने समस्याहरू चाहिँ देखिन जाँदैन। र तपाईहरुले यी चिजहरूमध्ये आफ्नो घर बनाइरहेको ठाउँमा अथवा आफ्नो घरको वरिपरिको मार्केटमा कुन चाहिँ मटेरियल अभाइलेबल हुन्छ र तपाईहरुले चाहिँ एउटा इन्जिनियर अथवा यही कामहरू गरिरहेका दक्ष अनुभवी ठेकेदारहरूलाई चाहिँ सोधेर तपाईहरुलाई कुन ठिक लाग्छ त्यो चाहिँ तपाईहरुले आफ्नो घरमा प्रयोग गर्न सक्नुहुन्छ। र निर्माण सम्बन्धी यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो page rise up design and कन्स्ट्रक्सनलाई follow गर्दै गर्नुहोला है त।